भागबन्डा गर्दा एउटा थोक पढाए मान्छेलाई अर्कै मन्त्री बनाइदिरहेको हुन्छन्। हामी एकदम भाग्यमानी छौँ योचोटि कि हजुर चाहिँ यही क्षेत्रको यो सबै थाहा भएको हुनुहुन्छ। यो क्षेत्रसँग थाहा भएको मन्त्री पाउनु पनि नेपालमा चाहिँ एकदम ठुलै भाग्यकै रूपमा लिन्छु म चाहिँ। बोल्नु पनि केही थिएन, अकस्मात यो हातमा आइलाग्यो। यो तिन गुनेमा आन्दोलनमा गएको मान्छेलाई कसले कसले गर्दाखेरि बन्दुक हातमा परेको थियो नि एउटा मान्छेको, कहाँबाट आयो आयो, अब हातमा फोटो खिचिहाल्यो भाइरल भइहाल्यो भने जस्तो। यसमा अब मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ जस्तो 46 सालमा आन्दोलन जुन हुँदाखेरि चाहिँ यो गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ लगायतका धेरै गीतहरू चाहिँ त्यो परिवर्तनको लागि चाहिँ त्यहाँ कलाकारहरूको प्रयोग भएको थियो। त्यस्तै यसपालिको जेनजी आन्दोलनमा पनि आन्दोलन सुरु हुँदै गर्दाखेरि कलाकारहरूको तर्फबाट खोइ, कलाकारहरूको तर्फबाट खोइ भन्ने आवाज उठेपछि कति कलाकारहरूले त्यो जेनजीको पक्षमा लेख्नुभयो होला, कतिले लेख्नु भएन होला। त्यस्तो खालको त्यो आन्दोलन कति जान्छ वा के हुन्छ भन्ने पनि भोलिको कुरा थाहा थिएन। त्यस्तो अवस्थामा कतिले लेख्नुभयो, कतिले लेख्नु भएन। तर आन्दोलनभन्दा पछाडि भने चाहिँ कलाकारहरूलाई चाहिँ कसैले चाहिँ आगो लाउन गयो भन्ने होइन, कसैले यसैले यही कलाकारले नेतृत्व गरिरहेको थियो भन्ने, कसैले के भन्ने खालको कुराहरू भइरहेको छ। खुलेर पार्टीमा जो जो लाग्नुभयो उहाँहरूको कुरा बेग्लै होला, तर नलाग्नु भएका र स्वतन्त्र कलाकारहरूमाथिको प्रहार चाहिँ अलिकति त्यस्तो नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। विशेष गरी ती कलाकारहरूमध्ये एकजना भाइ बिचरा छत्रसाई चाहिँ त्यो बन्दुकै लिएर हिँड्यो भने जस्तो परेको रहेछ। खास चाहिँ उहाँ त्यो बन्दुक चाहिँ बुझाइदिन जानुभएको रहेछ। त्यो भिडियो नि पछि फोटो भिडियो आयो। त्यो त्यसमध्ये पर्ने चाहिँ धेरै हुनुहुन्छ, कोही कोही यी मेरै छेउतिरै नै हुनुहुन्छ। बाटो हिँड्दा हिँड्दै पछाडिबाट खिचेर भए पनि हाल्न छोडेका छैनन् होइन। त्यस्तो नहोस् भन्ने मलाई लाग्छ। जो कलाकारहरू स्वतन्त्र रहन चाहनुहुन्छ उहाँहरूलाई स्वतन्त्र दिनुहोला, स्वतन्त्र रहन दिनुहोला भनेर म भन्न चाहन्छु। यति नै है, धन्यवाद छ सबै।
जेनजीको यो आन्दोलन भनेको चाहिँ चुनाव मात्र गराउने होइन होला, त्यो भित्र अब थुप्रै अन्य चिजहरू होला। जब जनताहरू आन्दोलित हुन्छन्, जनताहरू परिवर्तन चाहन्छन्, जनताहरू सडकमा आउँछन्, त्यसपछि हामी कलाकारहरू भनेको चाहिँ परिवर्तन नायक भनेको पर्दामा मात्र होइन, समाजले के चाहिरहेको छ, समाजले परिवर्तन खोजिरहेको छ भने त्यो चिजको बारेमा बोल्नुपर्छ, लेख्नुपर्छ भन्ने सोच्ने धेरै कलाकार साथीहरू हुनुहुन्छ। मेरो आन्दोलन चाहिँ आन्दोलन, तिम्रो आन्दोलन चाहिँ आन्दोलन होइन। मैले उठाएको आवाज चाहिँ आवाज हो, तिम्रो चाहिँ गलत आवाज हो। मैले गरेको चाहिँ परिवर्तनसँग सम्बन्धित भएर केही क्षति भयो होला, तिमीले गरेको चाहिँ विध्वंस हो र भन्ने जुन एउटा छ र त्यसले चाहिँ खालको द्वन्द्व निम्ताउने र कलाकार हामी सबै कलाकारहरूलाई पनि टिप्पणी गरेर म त अमेरिकामा थिएँ, मैले कसको घर जलाएको छु भने त्यहाँ थाहा पाएँ होइन। अब यो इङ्गितै गरेर जस्तो मैले भने मैले लेखेँ पनि त्यहाँ 2046 सालमा पनि त मैले पनि कहाँ कहाँ गएर हाने होला अथवा कहाँ कहाँ आवाज उठायो। अब त्यति बेला चाहिँ म क्रान्तिकारी भएँ, अब अहिले चाहिँ नहुने भन्ने कुरा आउँदैन। र अहिले यो 23 गतेको र बेलुका 24 गतेकोलाई एकै ठाउँमा राखेर मुछेर अनि कलाकारहरूलाई पनि त्यसमै थुप्रै कलाकारहरू जसले जेनजी आन्दोलन परिवर्तनको लागि भएको थियो, राम्रो उद्देश्यको लागि भएको थियो र त्यसमा कतिले नैतिक समर्थन जनाउनु भयो र त्यस चिजलाई चाहिँ खालि विध्वंससँग मात्रै जोडेर नहेरियोस् भन्ने एउटा कामना भाइले कुरा उठाइहाले भएर एउटा उठाएँ। र मूलत अब देशमा अब निर्वाचन गर्नुपर्ने दायित्व छ र जेनजीको यो आन्दोलन भनेको चाहिँ चुनाव मात्र गराउने होइन होला, त्यो भित्र अब थुप्रै अन्य चिजहरू होला। म चाहिँ चलचित्र कर्मीको नाताले मात्र अब सबभन्दा बढी के भन्न चाहन्छु भने यसभन्दा अगाडि पनि म बायस हुन्न थुप्रै कामहरू भएको थियो। दिनेश दाई आइसकेपछि पनि मैले थुप्रै चलायमान भएको पाएँ, मैले बोर्डलाई चलायमान भएको पाएँ। थुप्रै कार्यक्रमहरू चलचित्रकर्मीहरूको हितमा भइरहेको थियो, सायद हाम्रो नीति पनि पास हुने क्रममा थियो, हाम्रो आवाजहरू सुनेका थिए, त्यो भएका थिएनन् भन्ने होइनन्। तर खालि के भने हामी चलचित्रकर्मीहरू चाहिँ के चाहन्छ भने राज्यले अलिकता जस्तो स्टुडियो सवालमा अहिले आइहाल्ला, स्टुडियो कुराहरू अहिले हामी अलिकता भौतिक रूपमा अलिक कमजोर छौँ। अब त्यो चिजहरूमा चाहिँ अलि मन्त्रालयले अलि विशेष जोड दियो भने राम्रो हुन्छ भन्न चाहन्छु। घर जलाउँदै गरेको मानिस, हामी जस्तो मानिसले त्यस्तो काम सोच्न पनि सक्दैनौँ, गर्ने त पर कुरा हो। कुनै पनि प्रकारको विध्वंस, राज्यमा हुने विध्वंसमा दीपक राज गिरीको सहभागिता थिएन, हुँदैन र रहँदैन पनि। जब 23 गते त्यति धेरै बालबालिकाहरूको मृत्यु भयो, त्यसपछि मलाई लाग्छ को आक्रोशित भएन होला। सामान्य नागरिक पनि आक्रोशित भयो, ओहो यो के गरी व्यवस्थापन भएन, यो के गरी यो आन्दोलन यति उग्र हुन गयो, अब किन यसरी यत्र मान्छेहरूले ज्यान गुमाउनु पर्यो भनेर त्यो सडक जुन भरिएको थियो नि, त्यो सडक कुनै एउटा समूहले भरेको थियो, साह्रै जनता नै त्यो बच्चाहरूको ब्लड देख्यो, सामाजिक सञ्जालमा आएपछि सबै मान्छेहरू आए। र त्यस क्रममा हाम्रा कलाकारहरू पनि त थुप्रै कलाकारहरू पनि कोही सडकमा जानुभयो, कोही के गर्यो हो हेत्तेरी यो के भयो भन्नुभयो, चिन्ता व्यक्त गर्नुभयो, त्यसमा म पनि थिएँ होइन। तर अब त्यसलाई चाहिँ चित्रण अनि हिँडिरहेको फोटो राखेर घर जलाउँदै गरेको मानिस यस्तो भनेर होइन, हामी जस्तो मानिसले त्यस्तो काम सोच्न पनि सक्दैनौँ, गर्ने त पर कुरा हो। र 23 गतेको त्यो घटनालाई अनि 24 गतेको जुन त्यो पछिल्लो विध्वंस छ, जहाँ चाहिँ अनेकौँ स्वार्थ समूहहरू छिरे, दलकै मानिसहरू छिरे, एउटा दलका मान्छे अर्को दलको जलाइरहेको भनेर भेटियो। अनि त्यो विध्वंसमा त को को छिरे छिरे, अपराधीहरू छिरे, त्यो विध्वंसलाई यतातिर ल्याएर जोडियो अनि कलाकारहरूलाई पनि मुछियो। अब म त झन् म प्राय निर्माणमा दिनभरि त्यो 24 गते बेलुकातिर सार्वजनिक सम्पत्ति तोडफोड नगरौँ भन्ने नै स्ट्याटसहरू हालिरहेको थिएँ।
सिधा भाषामा भन्नुपर्दा विध्वंसमा काहीँ कतै दीपक राज गिरीको उपस्थिति छैन।
कुनै पनि प्रकारको विध्वंस, राज्यमा हुने विध्वंसमा दीपक राज गिरीको सहभागिता थिएन, हुँदैन र रहँदैन पनि। म यति कपाल फुलाएर आएको, यो क्षेत्रमा आएको मान्छे, एउटा जिम्मेवार नागरिकले कसैको घरमा, कसैको सार्वजनिक सम्पत्ति, मेरो देशको यो सम्पत्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्दैन होला।
फेरि सम्पूर्ण जनता नै सडकमा आउँदा कलाकार त अवश्य आउनुपर्छ।
तपाईँ हेर्नुहोस्, आक्रोशको बेलामा को चाहिँ सडकमा थिएन त्यो दिन? मलाई सिम्पली भन्नुहोस्, दलमा असाध्यै दल भक्ति गर्ने मानिसहरू बाहेक सबैजना सडकमै थियो त्यो दिन होइन। कहीँ न कहीँ उनीहरूलाई त्यो ढलेका त्यो लासहरू देखेको छ नि जुन सामाजिक सञ्जालमा, त्यसले मानिसलाई घरमा बस्नै दिएन त्यो दिन। अब हो, सार्वजनिक सम्पत्ति तोड्न जाने समूह चाहिँ अर्कै समूह थियो होला होइन। अब त्यहाँ चाहिँ त्यो त त्यो राज्यको काम हो। अनि फेरि मैले के पनि भनेको छु भने, यदि हामीहरूको पनि न कलाकारको भेषमा कोही गएको छ, अब आजकल त तपाईँको सिसिटिभीमा फुटेजहरू छ, समातेर लिएर गएर कारवाही गर्नुहोस् त्यस्तो तोडेको चिजहरू। म पनि छु भने म पनि सहभागी हुनुपर्छ। तर आन्दोलनलाई नैतिक समर्थन गर्यो भन्दैमा, त्यसकै नाममा हाम्रो कित्तामा आएन भन्दैमा अनि कलाकारको फोटो राखेर घर जलाउने, मैले पछि थाहा पाएँ महेन्द्र नारायण निधिको घर पो जलाएर छु भन्ने जस्तो बनाइदियो होइन। कतिपय शुभचिन्तकहरूले, मलाई थाहा छैन त्यो घर कसको हो बिचरा बाटोमा।